परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईँहरू सबैको मित्र उमेश रेग्मी। आज म तपाईँहरू सबैलाई फेरि स्वागत गर्छु वचनको गहिराईमा। आजको वचनको गहिराईबाट केही गहिरो कुरा हामीले सिक्नेछौँ सधैँ चाहिँ। मेरा प्रियहरू, परमेश्वरले तपाईँलाई र हामी सबैलाई यस्तो आशिष दिन चाहनुहुन्छ र त्यो आशिषद्वारा, हालेलुया, त्यो आशिषद्वारा तपाईँको घरमा पालेको जनावरले पनि थाहा पाउँछ यो परमेश्वरबाट आशिष पाएको व्यक्ति हो। तपाईँको घरको भाँडाकुँडाहरूले, म बाइबलबाट देखाउँछु तपाईँलाई, तपाईँको घरको भाँडाकुँडाहरूमा पनि आशिष हुन्छ र भाँडाकुँडाहरूले पनि थाहा पाउँछ यो व्यक्ति परमेश्वरबाट आशिष पाएको व्यक्ति हो। तपाईँको वरिपरि तपाईँसँग जोडिएको सबै कुराहरूले बिस्तारै ती व्यक्तिहरूले, ती जनावरहरूले, ती वस्तुहरूले सम्म पनि थाहा पाउँछ कि तपाईँ आशिष पाएको व्यक्ति हो। म बाइबल पढ्छु, तपाईँले पनि मसँग खोल्नुहोस् व्यवस्थाको पुस्तक 28 अध्यायको 1 पदबाट। एकदम सजिलो जस्तो छ तर गहिरो छ। म सजिलै बुझाउन कोसिस गर्नेछु ताकि हामी सबै आशिषित हुनेछौँ। हालेलुया। व्यवस्थाको पुस्तक 28 अध्याय, व्यवस्थाको पुस्तक 28 अध्यायको 1 पदबाट यहाँ लेखेको छ, आज्ञा पालन गर्नेलाई आशिष। आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियारी साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यौ भने, हालेलुया, आज्ञा मानेर उहाँको वचनहरू पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनुहुनेछ। हालेलुया। परमप्रभुले तपाईँ र हामीलाई दिनुभएको सानो ठुलो आज्ञाहरू बिस्तारै हामीले पालन गर्दै, उहाँको मार्गहरूमा हिँड्दै, उहाँको आज्ञाहरूमा हिँड्दै प्र्याक्टिस गरेर बिस्तारै, एकैचोटि पर्फेक्ट भएन तर स्लोली प्रभुको उपस्थितिमा उहाँको अनुग्रहद्वारा, उहाँको आत्माको शक्तिद्वारा अगाडि बढ्यौँ भने उहाँले हामीलाई आशिष दिनुहुन्छ र पृथ्वीको सबै जातिहरूमा श्रेष्ठ पनि बनाउनुहुन्छ। हालेलुया, ओ हालेलुया। पृथ्वीको सबै जातिहरूमा श्रेष्ठ। परमेश्वरले तपाईँलाई श्रेष्ठ बनाउन चाहनुहुन्छ, तपाईँलाई महान बनाउन चाहनुहुन्छ। यो उहाँको इच्छा हो। महानता परमेश्वरको इच्छा हो र तपाईँको जीवनमा महानता हुँदैछ, महानता हुँदैछ, महानता हुँदैछ। आज्ञा पालन गर्नुहोस्, सानो सानो सानो। म धेरै गहिरो जानेछु र अचम्म तपाईँ पर्नुहुनेछ यस्तो वचन सुनेको भएर र धेरै आशिषित हुनुहुनेछ। तर म अलिकति पढ्न चाहेँ, त्योभन्दा पहिला तल म पढ्छु। यहाँ धेरै असल कुरा लेखेको छ, एकचोटि सुरुबाट फेरि पढ्छु है त। आज्ञा पालन गर्नेलाई आशिष। आज मैले तिमीलाई आदेश दिएँ बमोजिम तिमीले होसियारी साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनुहुनेछ। परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यौ भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछ र तिमीहरूसँग तिमीहरूको साथमा रहिरहनेछ। तिमीहरूले सहरमा आशिष पाउनेछौ र गाउँ बस्तीमा आशिष पाउनेछौ। भन्नु खोजेको परमेश्वरले तपाईँलाई सहरमा लिएर जानुभयो भने तपाईँले सहरमा पनि आशिष पाउनुहुन्छ, गाउँ बस्तीमा लिएर जानुभयो भने गाउँ बस्तीमा पनि आशिष पाउनुहुन्छ। यहाँ तिमीहरूका सन्तानमाथि आशिष पर्नेछ, सबै खेतका उब्जनीमाथि, गाई बस्तुका बाछा बाछीमाथि, भेडा बाख्राका पाठा पाठीमाथि, सबैमाथि आशिष पर्नेछ। पिठो मुस्ने आरामाथि, परिवारमाथि, तिमीहरूको कमारा कमारीमाथि, तिमीहरूको व्यापार बिजनेसमाथि, तिमीहरूको शरीरमा स्वास्थ्य हुनेछ। परमेश्वरले आशिष दिने प्रतिज्ञा गर्नुभएको छ। तर आज्ञा पालन, आज्ञा पालन भनेको के हो? अब आज्ञा पालन भनेको कति लाग्छ, आज्ञा पालन भनेको यति कुराहरू मात्रै हो। कति कुरा भन्दाखेरि चोरी नगर, हत्या नगर, यो नगर, त्यो गर, त्यति कुराहरूलाई मात्रै आज्ञा पालनको रूपमा तपाईँलाई हामीले लिनु मिल्दैन। त्यो आज्ञा हो, त्यो मान्नुपर्छ। तर अरू आज्ञाहरू के हो त? सबभन्दा सजिलो तरिका परमेश्वरको आज्ञाहरू बुझ्ने तरिका प्रार्थनाको जीवन, उहाँसँगको घनिष्ठ सम्बन्ध र बिस्तारै उहाँले आफ्नो आत्माद्वारा हाम्रो हृदयमा पनि जाहेर गर्नुहुन्छ वचनका कुराहरू। जस्तै हो, मैले चोरी गर्दैन, मैले गलत काम गर्दैन, आज्ञा पालन गर्दैछु भन्ने तपाईँलाई लाग्ला। तर त्यो गर्दा गर्दै पनि परमेश्वरले बिस्तारै तपाईँलाई अगुवाई गर्नुहुन्छ। ऊ त्यसलाई वचन सुनाइँदैन नि त, तपाईँले वचन सुनाउनुहुन्छ। ऊ त्यसको लागि प्रार्थना गर्न त, तपाईँले प्रार्थना गर्नुहुन्छ। ऊ त्यो थिम जान, भेट्न जान, बिमारीलाई भेट्न जान, फलफुल लिएर तपाईँ भेट्न जानुहुन्छ। हो, यस्तो आज्ञाहरू पनि हुन्छ जुन तपाईँले स्टेप बाई स्टेप स्लोली गर्दै जानुहुन्छ। जब परमेश्वरले यी सबै कुराहरू देख्नुहुन्छ मेरा प्रियहरू, परमेश्वरले तपाईँले आफ्नो मेहनतले तपाईँले पाउने भन्दा ठुलो आशिष परमेश्वरले तपाईँलाई दिनुहुन्छ। तपाईँको पशुपन्छीमाथि आशिष पर्नेछ। इभन पशुपन्छीले पनि नोटिस गर्नेछ कि म जहाँ छु आशिषित व्यक्तिको घरमा छु। तपाईँको कारले, सुन्दै हुनुहुन्छ मैले के भने, तपाईँको कारले, वस्तुहरूले पनि नोटिस गर्नेछ कि म आशिषित व्यक्तिको घरमा छु। तपाईँको बाइकले, तपाईँको घरमा पाल्नुभएको जनावरहरूले, तपाईँको पिठो मुछ्ने आरीले, तपाईँको सिलिन्डर ग्यासले, तपाईँको टिभीले, तपाईँको साथीहरूले, तपाईँको आफन्तहरूले बिस्तारै सबैले नोटिस गर्न सुरु गर्नेछन्, यो आशिषित व्यक्ति हो। तपाईँले पाउनेवाला आशिष हो हो हो, तपाईँले मात्रै होइन तर चारैतिरको व्यक्तिले नोटिस गर्नेछन्, तर उहाँको आज्ञा पालन गर्दै गयो भने। अब मेरा प्रियहरू, म केही गहिरो कुरा तपाईँलाई भन्न चाहन्छु, ध्यान दिनुहोला। बाइबलमा लेखेको छ, पत्रुसले रातभरि माछा मारे तर एउटा पनि माछा पाएनन्। रातभरि मार्दा पनि हातमा केही पारेनन्। रातभरि माछा मार्दा हातमा केही नपरेर जब बिहान भयो, बिहानै तिनीहरूले त्यो माछा मार्ने जाली धोएर पट्टाउँदै थिए भनेर लेखेको छ। त्यो भनेको के हो? गिभ अप गरिसकेको, हार मानिसकेको। मैले हार मानिसकेँ मेरो जिन्दगीबाट, मैले हार मानिसकेँ मेरो बिजनेसबाट, मैले हार मानिसकेँ मेरो यो बिमारीबाट, मैले हार मानिसकेँ मेरो यो परिवारबाट, मेरो यो परिस्थितिबाट, मैले हार मानिसकेँ भनेर क्लोजिङ गरेको। साधारण कुरा होइन। त्यसले गिभ अप गरेको, केही पनि पाइएन, ल ठिक छ रातभरि गरियो, बिहान हुन लागिसक्यो, अब नगरौँ अब भनेर उसले पट्टाएको, धोएर पट्टाएको भनेको आशा मारेर राखेको। तर प्रभु येशू त्यहाँ आउनुभयो। प्रभु येशूले भन्नुभयो, किन भन्दा त्यहाँ लेखेको छ ठुलो भिडले प्रभु येशूलाई पछ्यायो र ठुलो भिडलाई वचन बोल्नुको लागि अलिकति अग्लो ठाउँमा उभिएर वचन बोल्दा राम्रो हुन्छ। अनि समुद्रमा छाल आउँछ, थाहा छ, उहाँ अग्लो ठाउँमा उभिएर वचन बोल्नुभयो, डुङ्गामाथि चढेर पनि छालले हावा लिएर आउँछ र त्यो हावाले भिडसम्म आवाज जान्छ। त्यसरी प्रभु येशू अद्भुत हुनुहुन्छ, धेरै स्मार्ट, हामीले सोचेको भन्दा पनि करोड लाखौँ करोड करोड भन्दा पनि धेरै स्मार्ट। पत्रुसलाई भन्नुभयो, पत्रुस के म तिम्रो डुङ्गामा आउँ? वचनमा लेखेको छ पत्रुसले भन्यो हुन्छ आउनुहोस्। प्रभु डुङ्गामा जानुभयो र प्रभुले भन्नुहुन्छ डुङ्गालाई अलिकति गहिरोतिर लिएर जाऊ, भन्न खोजेको अलिकति यता लिएर आऊ ताकि म भिडलाई वचन बोल्न सकौँ। प्रभु येशू उसको डुङ्गामा चढ्नुहुन्छ, उसको डुङ्गामा उभिनुहुन्छ र वचन बोल्नुहुन्छ भिडलाई। वचन लेखेको छ भिडलाई वचन बोलिसकेपछि प्रभुले भन्नुहुन्छ गहिरोतिर हिँड र आफ्नो दायाँतिर, दाहिने हाततिर एउटा जाल हान, एक जाल हान। पट्टाइसकेको जाल तिनीहरूले बाँधेर राखे, कसरी पट्टाएर मिलाएर राखिसकेको जाल। तिनीहरूले भन्छन् प्रभु हामीले रातभरि माछा मार्यौँ तर केही फेला पारेनौँ। रातभरि मार्दा पनि केही फेला नपारेपछि पनि तपाईँको आज्ञाअनुसार म, वचनमा के लेखेको छ ध्यान दिएर पढ्नु होला त्यो, तपाईँको आज्ञाअनुसार म एक जाल चाहिँ हानिदिनेछु। प्रभुको आज्ञाअनुसार उसले एक जाल हान्यो। वचन लेखेको छ त्यसले यति धेरै माछा समात्यो कि रातभरिमा पनि त्यति समात्न सक्दैन। यहाँसम्म कि पत्रुसले, ओ हालेलुया, म यो पढेरै सुनाउन चाहन्छु तपाईँलाई, ठिक छ, ताकि तपाईँहरूलाई धेरै सजिलो होस्। मलाई पनि धेरै मनपर्छ यो। लुकाको पुस्तक 5 अध्याय हेर्नेछौँ हामी। म इङ्ग्लिस बाइबलबाट तपाईँलाई केही कुरा भन्छु, तर पहिला म नेपालीबाट। इङ्ग्लिस र नेपालीमा मैले कति बेला फरक, कहिले कहिले कुनै कुनै शब्दहरू इङ्ग्लिसमा अलि पावरफुल तरिकाले एक्सप्लेन गरेको हुन्छ, जुन नेपालीमा अलिकति उस्ता उस्तै दुई चारवटा शब्द भएको भएर मैले यसलाई इङ्ग्लिसमा पनि हेर्ने गर्छु। तपाईँलाई म भन्ने छु, तर यो हो चाहिँ के, र तपाईँ धेरै आशिषित हुनेवाला हुनुहुन्छ। लुकाको पुस्तक 5 अध्यायको 4 पदबाट हामी हेर्नेछौँ है त। येशू तेरा पे मरना, ये तो खुदा की मर्जी थी। लुका 5:4। येशू तेरा सूली पे। म यहाँ पढेर सुनाउँछु, ठिक छ? तर सिमनले भने, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको, हेर्नु है, तापनि तपाईँको वचन अनुसार म जाल हान्नेछु। अघि भर्खर हामीले के पढ्यौँ व्यवस्थाको पुस्तकमा? उहाँको वचन पालन गर्यो भने आशिष हुनेछ। उसले रातभरि माछा मार्यो, तर पनि तापनि म तपाईँको वचन अनुसार, हालेलुया, जाल हान्नेछु। अनि जब त्यसले त्यसो गर्यो तब तिनीहरूले एक थुप्रो माछा पक्रेर तिनीहरूका जाल फाट्न लाग्यो। तिनीहरूले अर्को डुङ्गामा भएका साझेदारहरूलाई आएर सहायता गर्ने इसारा गरे र आएर तिनीहरूले दुवै डुङ्गा माछाले भरे, यहाँसम्म कि डुङ्गाहरू डुब्न लागे। तब यो देखेर येशूको पाउमा घोप्टो परी सिमन पत्रुसले भने, हे प्रभु, मबाट जाइलाग्नुहोस्, किनभने म पापी मानिस हो। अब यो नेपाली बाइबलमा यति मात्रै लेखेको छ भने नेपाली बाइबलमा यति मात्रै लेखिएको छ भने ठिकै हो त्यो पनि, तर कति इङ्ग्लिस भर्जनहरूमा के लेखेको छ भन्दा पिटर वाज सक्ड, ऊ सक भयो, ऊ अचम्म पर्यो, ऊ तर्स्यो। ओ हालेलुया। ऊ चमत्कार देखेर अचम्म भएर पनि आत्तिएर पनि त कतिचोटि तपाईँ बिमारी देखेर आत्तिनुहुन्छ, समस्या देखेर आत्तिनुहुन्छ, नराम्रो परिस्थिति देखेर आत्तिनुहुन्छ, तर परमेश्वरको आज्ञा पालन गर्दै जानुभयो भने परमेश्वरले असल काम गर्नुहुन्छ र त्यो असल काम देखेर आत्तिनुहुन्छ तपाईँ। अब बिमारीहरू देखेर आत्तिने समयहरू गए, अब परमेश्वरबाट असल कामहरू, गुड न्युजहरू, महान कामहरू आउनेवाला छन् र त्यो महान कामहरूद्वारा हामी आत्तिनेछौँ, हो भनेर आत्तिनेछौँ, तर असल कामको लागि। यो परमेश्वरको इच्छा हो। अब पत्रुसको जीवनलाई यस बेला हामी निहालौँ त्यो पद अनुसार। सुरुमा प्रभुले भन्नुभयो, पत्रुस, के म तिम्रो डुङ्गामा आउँ? म तिम्रो डुङ्गामा आउन चाहन्छु। उसले आज्ञा पालन गर्यो, म आउन चाहन्छु भनेपछि आउनुहोस् भनेर बोलायो। प्रभुले भन्नुभयो अलिकति गहिरोतिर लिएर जाऊ, अलिकति गहिरोतिर लिएर जानुभयो ताकि भिडलाई राम्रोसँग देख्नुभएको होस् र वचन बोल्नुभएको होस्। र उहाँले वचन बोल्नुभयो र पत्रुसले माने अलिकति गहिरोतिर लिएर जान। पत्रुसलाई प्रभुले भन्नुभयो जाउँ माछा मार्न, गहिरोतिर, अलि गहिरोतिर जाउँ। झन् गहिरोतिर जानुभयो माछा मार्नको लागि। जब माछा मार्नको लागि गहिरोतिर जानुभयो त्यो कुरा पनि पत्रुसले माने। त्यसपछि भन्नुहुन्छ जाल हान, तपाईँको आज्ञाअनुसार जाल पनि हाल्छु, तपाईँको वचनअनुसार जाल पनि हाल्छु, त्यो पनि माने। आज्ञा पालन कस्तो छ त पत्रुसको जीवनमा? Step by step, step by step. जसो स्टेप बाई स्टेप आज्ञा पालन हुँदै गयो मेरा प्रियहरू, अद्भुत काम भयो। हालेलुया। अद्भुत चमत्कार भयो। हालेलुया। र चमत्कारहरू देखेर के लेखेको छ? इसारा गरेर बोलाए, कराएर बोलाएनन्, आत्तिए तिनी। कति बेला तपाईँलाई थाहा छ के हुन्छ, कति कति बेला चाहिँ हामी जब आत्तिन्छौँ, आत्तिँदाखेरि बोल्नु सकिँदैन। तपाईँको आँखाको सामने चमत्कार भयो भने बेनिनले भन्नुहुन्छ, क्याथरिन कुलमेनको क्रुसेडमा जानुभएको थियो उहाँ, र उहाँ धेरै जवान हुनुहुन्थ्यो। जब क्याथरिन कुलमेनको मिराकल सर्भिस थियो, उहाँको बेनिनको नजिकै एकजना मान्छे थियो जसको हातखुट्टा पुरै बटारिएको थियो। क्याथरिन कुलमेनले प्रार्थना गर्दै येशूको नाममा रोगीहरूलाई प्रार्थना गर्दै हुँदाखेरि त्यो हातखुट्टा बटारिएको मान्छे यस्तो थियो, त्यो सिधा हुन थाल्यो उहाँको आँखाको सामने, बेनिनको आँखाको सामने। हातखुट्टा बटारिएको बोल्नु नसक्ने मान्छे उभियो, हिँड्न थाल्यो, बोल्नु लाग्यो उहाँको आँखाको सामने। उहाँले आ गरेर मुख खोले खोलै गरेर तर्सेर अचम्म मानेर हेर्नुभयो त्यो चमत्कार। उहाँसँग कुनै शब्द थिएन त्यति बेला त्यो उल्लेख गर्ने। त्यति ठुलो महान चमत्कार प्रभुले उहाँको आँखाको सामने गर्नुभयो। त्यस्तै प्रभुले पनि चमत्कार गर्नुहुनेछ। तपाईँको आँखा खुलाको खुला हुन्छ, मुख खुलाको खुला हुन्छ, बोल्नै सकिन्न। त्यस्तै पत्रुस बोल्नै सकेन, यसकारण इसारा गरेर गरेर बोलाएको होला मेरो विचारमा। र वचनमा लेखेको छ इसारा गरेर बोलाए। र अर्को डुङ्गा पनि आयो, त्यो डुङ्गा पनि भरियो मेरा प्रियहरू, यहाँसम्म कि डुब्न लाग्यो। म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरको आज्ञाहरू पालन गर्नु स्टेप बाई स्टेप, स्लोली परमेश्वरको इच्छाहरूमा हिँड्नुहोस् र मनमा ढुक्क हुनुहोस् कि आशिष आउँदैछ। दुनियाँले जे भने पनि आशिष आउँदैछ।
कुरा काट्नेले काटे पनि आशिष आउँदैछ, विरोध गर्नेले विरोध गरे पनि आशिष आउँदैछ। म उहाँको उपस्थितिमा उहाँको नजिक जाँदैछु र उहाँको महिमा म चाख्नेछु, उहाँको आज्ञाहरूमा पालन गर्नेछु। म आशिषित हुनेछु र आशिष पाएको मैले थाहा पाउनेछु, मेरो जनावरहरूले थाहा पाउनेछन्, मेरो परिवारहरूले थाहा पाउनेछन्, मेरो पिठो मुस्ने आरोले थाहा पाउनेछ, मेरो गाडीले थाहा पाउनेछ, मेरो वरिपरिका सबै कुराहरूले थाहा पाउनेछ, शरीरले मेरो थाहा पाउनेछ, मेरो शरीरले पनि थाहा पाउनेछ यो आशिष पाएको व्यक्ति हो, मेरो दिमागले थाहा पाउनेछ यो आशिष पाएको व्यक्ति हो। आशिष आउँदैछ मेरा प्रियहरू। तपाईँको परिवारले थाहा पाउनेछ तपाईँ आशिष पाएको व्यक्ति हो, तपाईँको घरानेले थाहा पाउनेछन् तपाईँ आशिष पाएको व्यक्ति हो, तपाईँको आफन्तहरूले थाहा पाउनेछन् तपाईँ आशिष पाएको व्यक्ति हो, तपाईँको चारैतिरका व्यक्तिहरूले, तपाईँको भाँडाकुँडाहरूले सम्म पनि थाहा पाउनेछन् यो आशिष पाएको व्यक्ति हो। हालेलुया। पिता, यो मेरो प्रार्थना छ येशूको नाउँमा। म आशिषहरू रिलिज गर्दछु। आशिषहरू बगोस् तपाईँको मानिसहरूको जीवनमा, आशिष बगोस् उहाँहरूको बिमारी अङ्गहरूमा र बिमारी अङ्गहरू निको होस् येशूको नाममा। आशिष बगोस् उहाँहरूको सम्पत्तिहरूमा र धन सम्पत्तिमा आशिष दिनुहोस्। आशिष बगोस् उहाँहरूको स्वास्थ्यमा, आशिष बगोस् उहाँहरूको दिमागमा, आशिष बगोस् उहाँहरूको आत्मिक जीवनमा र तपाईँसँग झन् बढी घनिष्ठ सम्बन्ध उहाँहरूले पाउनुभएको होस्। आशिष बगोस् उहाँहरूको चारैतिर। आफ्नो महिमा लिनुहोस् प्रभु, तपाईँ उचालिनुहोस् उहाँहरूको जीवनबाट येशूको नाउँमा, आमेन। हालेलुया।